यति बेला नेपाली चलचित्रको बजारमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको चर्चा चुलिँदो अवस्थामा रहेको छ।
दरबार मेरो कुनै संसार छैन। तिमी मेरो जीवन हौ, तर सपना होइन, किनकि सपना सधैँ पुरा हुँदैनन्।
पहिलो चलचित्र ड्रिम्सबाट नै चर्चाको साथसाथै स्टार नायिकाको उपमा पाउन सफल साम्राज्ञीको चर्चा उनी अभिनीत दोस्रो चलचित्र ए मेरो हजुर दुई प्रदर्शन भएपछि झन लोभलाग्दो तरिकाले चुलिरहेको थियो।
पुरा हुने हजुर, सपना त सपनै हो, देख्न छाड्नु हुँदैन।
नेपाली चलचित्रको बजारमा अहिलेकी नम्बर 1 नायिकाको रूपमा आउन सफल नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत दुई चलचित्र करिब केही हप्ताको अन्तरमा प्रदर्शनमा आउने तयारीमा रहेको छ।
चाहिँ अहिले केवल एउटै कुरा मात्र बुझ्छु, कायरा। अब त जाँदैन नि बिचमै छोडेर।
ती चलचित्र हुन् नायक आर्यन सिग्देलको निर्माणमा निर्मित चलचित्र कायरा र विगत लामो समयदेखि नृत्य निर्देशनको रूपमा ख्याति कमाएकी नृत्य निर्देशक रेनसा बान्तवा राईको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र इन्टु मिन्टु लन्डनमा, जुन चलचित्रहरू नेपाली चलचित्र प्रेमी दर्शकमा प्रतिष्ठित बन्नुका साथै नेपाली चलचित्रको बजारमा चर्चाको विषय बनिरहेको छ।
हजुरहरूको बिचमा भएको चाहिँ के हो? लभ। अब छोडेर जानु हुँदैन, तिम्रो यादले साथ छोड्नुपर्छ।
साथै ती दुवै चलचित्रका निर्माण पक्षमध्ये चलचित्र कायराको निर्माण टिमले ट्रेलर र निर्देशक रेनसा बान्तवा राई निर्देशित चलचित्र इन्टु मिन्टु लन्डनमाले teaser सार्वजनिक गरिसकेको छ।
यो तिम्रो रिश्ता जुन मैले पुरा गरेँ। So don't ever try to kiss me back.
कायरा कायरा छोड, कायरा कायरा।
बिर्सिदेऊ उसलाई, उसको पछाडि भाग्नुको कुनै अर्थ छैन।
एकचोटि भेटाइदिनुहोस् न प्लिज।
तिमी रोइरहेको त छैनौ नि? नरो, अब तिमीले पनि बुझ्नुपर्छ, साँचो प्रेम सधैँ मन दुखाउनेसँगै हुन्छ।
कायरा मेरो प्रेम मात्र होइन, मैले बाँच्ने जीवन पनि हो। मलाई मेरो जीवनबाट टाढा नराख्नुहोस्।
तिमी त मेरो एक अङ्ग हो, मैले तिमीलाई बिर्सिन सक्छु, तर तिमीलाई मबाट अलग कसैले गर्नु सक्दैन।
तिमीसँगै थियो, सम्बन्ध देखिन। एक्लो भएँ, सम्बन्ध देखेँ, तर तिमीलाई देखिनँ।
यस वर्षको नेपाली चलचित्र प्रेमी दर्शकमाझ बहुप्रतीक्षित मानिएको नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको निर्माणमा निर्मित चलचित्र राम कहानीले सार्वजनिक गरेको प्रदर्शनी मितिमा अहिलेका स्टार नायक प्रदीप खड्का अभिनीत चलचित्र रोजी पनि प्रदर्शनमा आउने भएको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार अब उक्त मितिमा एकसाथ तीन नेपाली चलचित्रको एकसाथ ठूलो महासंग्राम हुने भएको छ, किनकि सञ्चारकर्मी सुब्रत आचार्यको निर्देशनमा निर्माण भएको अर्को चलचित्र सुश्री सम्पत्ति पनि यही मितिबाट प्रदर्शनमा आउने बताइएको छ। अब भने नेपाली चलचित्रको बजारमा आउँदो भाद्र 22 गते 2075 को सबैभन्दा ठूलो महासंग्राम हुने अनुमान लगाउन सकिने पनि स्रोतले बताएको छ। स्रोतका अनुसार उक्त मितिमा निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माले प्रदर्शनी मिति घोषणा गर्दा अन्य चलचित्रहरू नरहेको र पछि मात्र सलोन बस्नेत र सारा शिल्पाली अभिनीत सुश्री सम्पत्तिले प्रदर्शनी मिति घोषणा गरेको बताइएको छ। त्यसको साथसाथै अब उक्त मितिमै युवा स्टार प्रदीप खड्का अभिनीत चलचित्र रोजीको निर्माण टिमले पनि तीजलाई लक्षित गर्दै उक्त मिति नै घोषणा गरेपछि भाद्र 22 मा यी तीन चलचित्रको ठूलो भिडन्त हुने चर्चा चल्न थालेको स्रोतले बताएको छ।
जग्गा धनीमा तिम्रै नाउँ, ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ जोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
नायक विनय श्रेष्ठ र नायिका सृष्टि श्रेष्ठ अभिनीत चलचित्र रोमियो एन्ड मुनामा समावेश गरिएको स्याड भर्सनको गीत सार्वजनिक भएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको उक्त गीतमा नायक विनय श्रेष्ठ रोमियो र नायिका सृष्टि श्रेष्ठ मुना घर फर्कँदै गरेको देखाइएको छ। उक्त गीतको भिडियोमा नायक विनय धरानबाट काठमाडौँतर्फ र नायिका सृष्टि आफ्नो गाउँ फिरेको देख्न पाइनेछ। साँझ पर्यो बोलको उक्त मार्मिक गीतमा कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ। निर्देशक नरेश कुमार केसी निर्देशित उक्त चलचित्रमा विनय र सृष्टिको साथमा सुषमा कार्की, सुरक्षा पन्त, प्रज्वल सुजल गिरी लगायत कलाकारहरूको अभिनय रहेको छ। प्रसन्न गोपाली, राजीव श्रेष्ठ, राम शर्मा र कविन साक्यको संयुक्त निर्माण रहेको उक्त चलचित्र साउन 11 गतेबाट प्रदर्शनमा आउँदैछ। अस्ट्रेलियाको विभिन्न सहरहरूमा यतिबेला नेपाली कथानक चलचित्र ब्रेकअपको छायाङ्कन भइरहेको छ। उक्त चलचित्र निर्माता रोहित अधिकारीको निर्माण र निर्देशक हेमराज विशीको निर्देशनमा तयार भइरहेको छ। केही दिन अघि मात्र उक्त चलचित्रको निर्माण टिम 20 दिनको सेड्युल बनाएर चलचित्रको छायाङ्कनको लागि अस्ट्रेलिया उडेका हुन्। अहिले अस्ट्रेलियाका विभिन्न रमणीय स्थानहरूमा उक्त चलचित्रको छायाङ्कन भइरहेको चलचित्रका निर्माता रोहित अधिकारीले जानकारी दिएका छन्। चलचित्रका निर्माता रोहित अधिकारी, निर्देशक हेमराज विशी, नायक आशीर्मान देशराज जोशी, नायिका शिल्पा मास्के लगायतको 10 जनाको टिम रहेको उक्त चलचित्रको छायाङ्कन अस्ट्रेलिया गर्नको लागि सबै ठाउँमा अनुमति लिएका कारण छायाङ्कन गर्न केही सजिलो भइरहेको चलचित्रका निर्माता रोहितले बताएको पनि बताइएको छ। उक्त चलचित्रको निर्माण घोषणाबाट नै चर्चामा रहेको उक्त चलचित्रलाई उत्कृष्ट बनाउनको लागि निर्माण पक्षले कुनै कसर बाँकी नराखेको रोहितले बताएको छ। अस्ट्रेलियाकै केही कलाकार र प्राविधिकहरूलाई पनि समावेश गरिएर निर्माण भइरहेको उक्त चलचित्रको घोषणा कार्यक्रममा नायक सलोन बस्नेतको पनि मुख्य भूमिका रहने बताइएको थियो। तर सलोन चलचित्र यात्राको छायाङ्कनका क्रममा रहेकाले अस्ट्रेलियामा जान पाएनन्। नेपालमा उनको केही दृश्य खिचिएकोमा अब उनको दृश्य रिसुट हुने र उनको ठाउँमा अस्ट्रेलियामा रहेका आमोस शर्मालाई राखेर चलचित्रको छायाङ्कन गरिएको निर्माता अधिकारीले बताएका छन्।
हामी बीचको सम्बन्ध के थियो थाहा छैन, तर केही त छ जो प्रेम जस्तै मिठो छ।
उसलाई भेट्ने बित्तिकै यस्तो चेन्ज।
ऊ छ नै त्यस्तो, उसलाई भेटेपछि जो कोही पनि चेन्ज हुन्छ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।
मेरो हरेक मुटुको धड्कनमा तिम्रो नाम नै गुन्जिरहन्छ।
तिम्रो भावना बुझ्छु म आवास, तर मलाई त अब कसरी जिउने भन्ने मात्रै छ।
Any problem?
Welcome to Robin's Empire. Shruti, barrier of my life. It's a business.
मेरो सम्झनामा आउनु तिम्रो गल्ती थियो, तिमीसँग प्रेम गर्नु मेरो गल्ती थियो। तिमी आयो त मेरो जिन्दगीमा पल पलको लागि, तिमीलाई जिन्दगी सम्झनु मेरो गल्ती थियो।
कहिलेकाहीँ एउटा मान्छेको परिस्थितिले अर्कोको अवस्था नै परिवर्तन गर्दो रहेछ।
सास छोड्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छोड्दा पल पल मर्छ। तिमीलाई म यति धेरै माया गर्छु कि आज चाहेर पनि म तिमीलाई घृणा गर्न सक्दिनँ।
बाबु कान्छा, कोही कोही मान्छे हुन्छ नि बाटामा फालेको खाली फ्रुटीको बट्टा जस्तो, देखे कि प्वाट्ट लात्तीले हानेर फुटालिदिउँ जस्तो।
मेरो बाउले भनेको टाइममा कलेज आउनुपर्छ, मेरो बाउले भनेको टाइममा सुत्नुपर्छ, मेरो बाउले भनेको दायाँ बायाँ केटाहरूलाई हेर्न हुन्न।
नशालु तिम्रो त्यो आँखाको माथिले you create world of illusion. परी नै झरी भने पनि त्यसरी can compete to your perfection. लाखौँमा होला चाहने तिम्रो हजारौँको हिरो म पनि हो। माया र खुसी त दिन्छु नै तिमीलाई, you'll be my future wife if you say so.
पहिला आफ्नो लाइफको गोललाई अचिभ गर, त्यसपछि यस्ता केटीहरू त तिम्रो जीवनमा हजारौँ आउँछन्।
हजारौँ होइन नि त सर, मलाई त उ त्यो केटी चाहिएको।
आइसक्यो आँखामा तिमी,
गाडिसक्यो मुटुमा तिमी,
लाग्दैन मन अन्त कतै,
रहन्छु म साथमा तिम्रै।
हो तिमी मेरो पहिलो प्रेम,
हो तिमी मेरो पहिलो प्रेम।
त्यो केटा आज हाम्रो होटेलसम्म आयो, त्यो पनि हाम्रो प्राइभेट टाइम।
मलाई थाहा छैन मामा, एल्सा कहाँ छ?
तपाईँ जसले खोज्दै हुनुहुन्छ त्यो दायाँतिर छ, तपाईँ जसले खोज्दै हुनुहुन्छ त्यो बायाँतिर छ, तपाईँ जसले खोज्दै हुनुहुन्छ त्यो माथि छ। मूर्ख के यताउति हेरेको, खुरुक्क मुतेर जा।
बाबु कान्छा, बाबु कान्छा।